द्वितीय स्कन्धमा विभिन्न देवी देवताहरूको उपासनाले विभिन्न फल प्राप्ति हुने प्रसंग बताइयो। कुन देवताको पूजा गर्नाले के फल प्राप्त हुन्छ? यज्ञं यजे यशः काम कोशः काम प्रचेतसा विद्या कामस्तु गिरिशं दाम्पत्यार्थम उमासतिम। यदि जीवनमा यश कीर्ति बढोस् भन्ने चाहनुहुन्छ भने के गर्ने? यज्ञम यजेत, यज्ञ गर्ने। यज्ञ पुराण घरमा लगायो भने के हुन्छ? संसारभरि कीर्ति फैलिन्छ, हो कि होइन? त सक्ने व्यक्तिहरूले घरमा पुराण लाउने अथवा यज्ञ तीर्थमा, घरभन्दा तीर्थमा बढी महत्त्व। जति पनि यहाँ सङ्कल्प गर्नुभएको छ नि भक्तहरू, यहाँहरू सबैको नाम हामी वाचन गर्छौँ भोलि पर्सिमा, यहाँहरूलाई सम्मान पनि गर्छौँ भागवत गर्ने कर्ताहरूलाई। यज्ञले कीर्ति बढ्छ। यो हामी सबैले यज्ञ गरेको भागवत सप्ताह हो हाम्रो। वेदी सानो छ होला तर पाठ पुरै हुन्छ। ब्राह्मणजीहरूले पाठ गर्नुभएको छ, यसले कीर्ति बढ्छ। यज्ञ गर्नाले कीर्ति बढ्छ है। त यहाँ बताइयो यज्ञले कीर्ति बढ्छ। कोशः काम प्रचेतसा, प्रचेतागणको पूजा गर्यो भने कोष बढ्छ। लक्ष्मी प्राप्तिको लागि मायादेवीको पूजा गर्नु, आयु लामो होस् यसको लागि अश्विनी कुमारको पूजा गर्नु, प्रतिष्ठा प्राप्तिको लागि पृथ्वीको पूजा गर्नु र विद्या प्राप्तिको लागि भगवान शंकरको पूजा गर्नु। सबैले भन्नुहोस् जय शम्भो।
जय शम्भु।
विद्या कामस्तु गिरिशं दाम्पत्यार्थम उमासतिम। दाम्पत्य जीवन कहिले पनि नबिग्रियोस्, घर नबिग्रियोस्, श्रीमान श्रीमतीमा झगडा नहोस्, यसको लागि माता सतीको पूजा गर्ने। कहिलेकाहीँ घरमा झगडा हुन्छ कि हुँदैन? नढाँटिकन भन्नुहोस् त ल। जुन घरमा झगडा, श्रीमान श्रीमतीको झगडा हुँदै, मैले त गरेकै छैन, अहिलेसम्म बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म झगडा गरेकै छैन भन्नेले हातमाथि गर्नुहोस् त हेरौँ। सबै झगडालुहरू। शान्ति मिल्यो मलाई पनि। सबैको उस्तै उस्तै है भन्नु पर्ने हुनुपर्छ। कहिलेकाहीँ झगडा हुनुपर्छ। यदि कसैले हातमाथि गर्नुभएको थियो भने मैले के भन्ने वाला थिएँ थाहा छ? यदि हजुरले झगडा गर्नुभएको छैन भने प्रेम पनि बढ्दैन कि। जहाँ झगडा हुन्छ त्यहाँ प्रेम पनि हुन्छ। झगडा त्यही मान्छेसँग गरिन्छ जसलाई अधिक माया गरिन्छ, हो कि होइन भन्नु त? थर्काउने घुम्काउने कसलाई त भन्दा आमालाई। खान्न भात कोहीसँग भन्न सकिन्छ? श्रीमतीसँग भन्यो भने चाहिँ नखाए नखाएको भन्दैनन् होइन, तर आमाले कहिल्यै पनि फकाएर हुन्छ कि फुलाएर हुन्छ कि के गरेर हुन्छ, खान्न भात केवल आमासँग भन्न सकिन्छ, अरूसँग सकिन्न हजुर। अथवा श्रीमतीसँग झगडा गरिन्छ भने, बोलिन्न भने, भुम्किन्छ भने बढी स्नेह गरिएको हुन्छ, बढी माया गरी विश्वास गरिएको हुन्छ के। त्यसैले झगडा हुने हो। नत्र नचिनेको मान्छेसँग को झगडा गर्छ र? कसले गर्छ कि म झगडा गर्न आउँ? जहाँ पाए त्यहीँ गएर झगडा कसले गर्छ भन्नु त? अब आवश्यक पऱ्यो भने कतै कतै गएर कतै समस्या भयो भने हुने कुरा अलग कुरा छ, नत्र पनि चिन्दै नचिने मान्छे, वास्तै नहुने मान्छेसँग झगडा हुँदैन हजुर। जससँग स्नेह हुन्छ, प्रेम हुन्छ, उहीसँग रिस पनि उठ्छ, झगडा पनि उहीसँग हुन्छ। यदि श्रीमान झगडा गर्छन् भने ढुक्क भएर बस्नुहोस्, कतै पनि विकल्प सोचेका छैनन्। यदि झगडा गर्दैनन्, मिठो मात्रै बोल्छन्, चिप्लो लाएर बोल्छन्, जति पनि जे गरे ठिकै छ ठिकै छ भन्छन् भने डेन्जर छ भन्ने बुझ्नुपर्छ। साँच्चै कुरा भन्दैछु मैले, लेखेर राख्नु। यदि झगडा गर्छन् भने 100% 100% श्रीमानजी मेरै हुन्, अन्त दिमाग लागेको छैनन् भन्ने बुझ्नुपर्छ। श्रीमती पनि त्यही नियम हो, नियम एउटै हो। सानसाना कुरामा झगडा गर्ने होइन व्यक्तिहरू 2-3 मिनटमा फेरि मिली पनि हाल्छ। घुस्सिएर बस्ने, नबोल्ने, ठुस्किने, एकतिर हिँडिदिने, त्यस्तो ठिक हुन्छ र होइन? बरु झगडा गर्ने सँगै बस्ने हो कि होइन? राधे राधे भनौँ सबैले। त पारिवारिक मिलाप चाहिँ आवश्यकता छ। एक दुस्रालाई बुझ्न चाहिँ जरुरी छ के जस्तै भए पनि स्नेह बढ्दै जाओस्, प्रीति बढ्दै जाओस्, सम्बन्ध राम्रो हुँदै जाओस्, निखार आउँदै जाओस्, जति बुढो भयो उति माया बढ्दै जाओस्। अब जवानीमा राम्रो अनुहार हुँदाखेरि त जसले पनि माया गर्छ, श्रीमतीलाई श्रीमानलाई जसले पनि माया गर्छ। जति बुढेस लाग्यो उति स्नेह बढोस्, अब तिमी बाहेक को छ र भन्ने विश्वास होस्, दृढता होस्, होइन? त्यसको लागि चाहिँ उमा सतीको पूजा गर्यो भने घरमा कहिले समस्या हुँदैन, कहिले पारिवारिक बिछोड हुँदैन। यस्तो नियम बताइयो। अगाडि गएपछि सुखदेव स्वामीसँग परीक्षितले प्रश्न गर्नुहुन्छ, महाराज सबै चिज प्राप्त गर्नको लागि देवताहरूको पूजा गर्ने पद्धति त बताउनु भयो, तर यस्तो छैन र एउटै भगवानको पूजा गरौँ सबै चिज पाइयोस्। अब आयु चाहियो भने एउटोसँग जानुपर्ने, कीर्ति चाहियो भने अर्को भगवानसँग जानुपर्ने, सम्पत्ति चाहियो भने जयलक्ष्मी माता भन्नुपर्ने, यो त समस्या भयो नि। एउटै भगवानको पूजा गरौँ सबै चिज प्राप्त गरौँ, त्यस्तो छ कि छैन व्यवस्था भनेर प्रश्न गर्नुभयो। यहाँ भन्नुहुन्छ, अकामः सर्वकामो वा मोक्षकाम उदारधिः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। आहा, दुनियाँको सबै वस्तु चाहिएको छ, सुख शान्ति समृद्धि उन्नति प्रगति पनि चाहिएको छ, आरोग्यता लामो आयु पनि चाहिएको छ र मृत्यु पश्चात मुक्ति पनि चाहिएको छ भने एउटै भगवानको उपासना गर्नु। त्यो भगवान को हुन् त भन्दा जय जगन्नाथ, जय जगन्नाथ,
जय जगन्नाथ।
जगन्नाथ भगवान नै सुख शान्ति समृद्धि र मुक्ति सबै कुरा एउटै भगवान। जगन्नाथ भने भगवान कृष्ण, जगन्नाथ श्री कृष्ण हुनुहुन्छ। भगवान कृष्णको प्रत्यक्ष स्वरूप जगन्नाथ भगवानसँग जे माग्यो त्यो पाइन्छ। साँच्चै मैले भागवतजीलाई साक्षी राखेर भन्दैछु, भगवानको जगन्नाथ भगवानजीको मूल मन्दिर नजिकै छ यहाँबाट। भगवानलाई साक्षी राखेर भन्दैछु, कलियुगमा जगन्नाथ भगवानसँग जे मागिन्छ त्यो पुरा हुन्छ। तर हात जोडेर प्रार्थना के छ भने यस्तो वस्तु नमाग्नु होला जसले संसारमा फसाओस्। भगवानसँग केवल भगवानलाई नै माग्नुहोस्, अरू वस्तु मागेर काम छैन हजुर, सबै छुट छ यहीँ। भगवान घर चाहियो मलाई, चार तले घर चाहियो भन्नुला र बर्बाद होला। भगवानसँग केवल भगवानलाई नै माग्नुहोस्। भगवान सदैव हजुरको चरणमा मलाई बास दिनुहोस् भन्ने यस्तो मङ्गलमय प्रार्थना गर्नुहोस्, अरू कुरा नमाग्नुहोस्। हुन्छ, दुईटा हात माथि गरौँ। राधे राधे।
राधे राधे।